नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ सारांश लेखन। सारांश लेखन कसरी गर्ने, सारांश भनेको के हो, सारांश लेख्नुभन्दा अगाडि बुँदा टिपोट कसरी गर्ने भन्ने कुराहरू लिएर उपस्थित भइसकेको छु। ल त ढिला नगरी सुरु गरौँ है त। हामीलाई यस किसिमले परीक्षामा प्रश्न सोध्ने गर्दछ। हेर्नुहोस् त भाइ बहिनीहरू, दिएको अनुच्छेद पढी चारवटा बुँदा टिपोट गरी एक तृतीयांशमा सारांश लेख्नुहोस् भनेर आउँछ। सारांश लेख्नुभन्दा अगाडि हामीलाई चारवटा बुँदाहरू आवश्यक पर्दछ। बुँदा टिपोट गर्दाखेरि हामीले के कुरा ख्याल गर्नुपर्छ त भन्दाखेरि उक्त अनुच्छेदलाई एकपटक राम्रोसँग पढ्नुपर्छ। पढिसके पछाडि मुख्य शब्दहरू हो, जसले चाहिँ एउटा शब्दले धेरै अर्थ बुझाउने किसिमका शब्दहरूलाई हामीले रेखाङ्कन गर्नुपर्छ र ती रेखाङ्कन गरिएका शब्दहरूलाई बुँदामा ढाल्न सकिन्छ। जस्तै उदाहरणका लागि हेर्नुहोस् त भाइ बहिनीहरू, अब हामीले यहाँ के गर्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् है त, जस्तै इन्टरनेट भन्ने यहाँ मुख्य शब्द आएको छ, यसलाई हामीले यसरी यहाँ रेखाङ्कन गर्ने। इन्टरनेटको प्रयोगले आजभोलि भनेर त आजभोलि हो तिमी जस्ता ससाना केटाकेटीहरूले भनेको केटाकेटीहरूले मोबाइलमा हो कतिपय खेल चाहिँ घन्टौँसम्म बिताउने भन्ने हेर्नुहोस् त, मुख्य शब्दलाई हामीले अन्डरलाइन गरियौँ। त्यसपछि यस्ता खेलको लतमा परेपछि मानिस एकोहोरिने। हेर्नुहोस् त, खेलको लतमा परेपछि के हुन्छ त, मानिसहरू एकोहोरिने, पढाइ वा अन्य काममा ध्यान नदिने गर्न थाल्छन्। कतिपय केटाकेटीहरू त यस्तो खेलको नसामा, हेर्नुहोस् त, यस्तो खेलको नसामा लागेर के के गर्छन् त भने निन्द्रामै रुने, कराउने, उठेर हिँड्ने समेत गरेको भेटिन्छ भन्ने। हामीले सामाजिक सञ्जालको समुचित प्रयोग गर्न जान्यौँ भने मात्र धेरै फाइदा हुन्छ भनेको सामाजिक सञ्जालको समुचित प्रयोगले धेरै फाइदा लिन सक्छौँ। हो, सामाजिक सञ्जालको समुचित प्रयोग नगरेमा के हुन्छ त भन्दाखेरि धेरै कुरा सिक्छौँ। संसारका विषयको बारेमा ज्ञान आर्जन गर्न के के गर्न त भन्छ विषयका बारेमा ज्ञान आर्जन गर्न सक्छौँ। इमेलको प्रयोग गरेर महत्त्वपूर्ण सामग्री छिट्टै र सजिलै प्रदान गर्न सक्छौँ। आफ्ना सृजनात्मक रचनाहरू पत्रिकामा छाप्नका पठाउन सक्छौँ। अर्को ई पुस्तकालयको समुचित प्रयोग गरेर आफ्नो ज्ञानको हेर्नुहोस् त गरेर उपयोग गरेर ज्ञानको क्षितिज फराकिलो पार्न सक्छौँ भनेर सबभन्दा सुरुमा यसरी हामीले शब्दलाई रेखाङ्कन गर्नुपर्छ। अब रेखाङ्कन गरिसके पछाडि दुईटा अथवा तीनवटा वाक्यलाई हामीले लिएर एउटा बुँदाको रचना गर्नुपर्ने हुन्छ। बुँदा रचना गर्दाखेरि हामीले असमापिका क्रियाको प्रयोग गर्ने गर्छौँ र त्यो गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, कसरी चाहिँ बुँदा टिपोट गर्न सकिन्छ भन्ने कुरालाई स्पष्ट हुनको लागि मैले एउटा नयाँ स्लाइड बनाएको छु। त्यो स्लाइड मार्फत अब हामी अगाडि बढौँ है त। हेर्नुहोस् त, त्यसरी अन्डरलाइन गरिसकेपछि अर्थात् रेखाङ्कन गरिसके पछाडि अब हामीले यस किसिमले बुँदा टिपोट गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा बुँदाहरू भनिएको छ, त्यहाँ हेर्नुहोस् त। अब बुँदाहरू टिपोट गर्दाखेरि असमापिका क्रियाको प्रयोग गर्नुपर्छ, त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ है। असमापिका क्रिया भनेको वाक्यलाई नटुङ्गाउने, टुङ्गाउन नसक्ने क्रियाको प्रयोग गर्नुपर्छ। जस्तै नु, गर्नु, हो, गरेर, गर्ने जस्ता असमापिका क्रियाको प्रयोग गरेर रचना गर्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, इन्टरनेटको प्रयोग गरेर मोबाइलमा घन्टौँ गेम खेल्ने लत लाग्दा केटाकेटीहरू एकोहोरिनु, पढाइ र अन्य कुरामा ध्यान नदिनु भनेर असमापिका क्रियाको प्रयोग गरियो। अनि दोस्रो बुँदामा हेर्नुहोस् त, मोबाइल हेर्ने नसा लागेर कतिपय बालबालिकाहरू निन्द्रामा नै कराउने, रुने, उठ्ने, हिँड्ने जस्ता समस्याहरू देखा पर्नु अर्को बुँदा भयो। यो बुँदालाई चाहिँ हामीले अघि हामीले रेखाङ्कन गरिएको थियो नि मुख्य मुख्य शब्दहरू, ती शब्दहरूलाई नछुटाइकन राखेर बुँदाको रचना गरेका छौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त, अर्को बुँदा हामीले सामाजिक सञ्जालको उचित प्रयोग गर्न जानेमा नयाँ कुरा सिक्ने, इमेल चलाएर संसारभर सूचना आदान प्रदान गर्ने भनेर बनाएको छ। अर्को हेर्नुहोस् त, आफ्ना सृजनालाई पत्रपत्रिकामा छाप्नुका साथै यी पुस्तकालयको प्रयोगले आफ्नो ज्ञानको थिति समेत फराकिलो पार्नु भनेर यसरी बुँदा टिपोट गरियो। अब यसरी बुँदा टिपोट गरिसके पछाडि यी बुँदाहरूलाई पनि अझ घटाएर हामीले सारांशको रचना गर्नुपर्ने हुन्छ। अब सारांशको रचना कसरी गर्ने त भन्ने कुरालाई पनि हामी अर्को स्लाइड मार्फत हेरौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, अब सारांश भने के हो पहिला त्यो बुझ्नु पर्यो। अब यहाँ सारांश भनेको चाहिँ एक तृतीयांश नै सारांश हो, अर्थात् एक तृतीयांश भाग नै सारांश हो भन्ने बुझियो। यसलाई हामीले तीन भागको एक भाग नै सारांश हो भनेर भन्न सक्छौँ, बुझ्नुभयो नि। यहाँ हेर्नुहोस् त, सारांशको रचना गर्दाखेरि अनुच्छेदमा भएको जम्मा शब्द सङ्ख्यालाई तीनले चाहिँ के गर्नु पर्यो, अनुच्छेदमा भएको जम्मा शब्द सङ्ख्या अपन 3 बराबर सारांश भनेको छ। अर्थात् हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अनुच्छेदमा जतिवटा शब्दहरू छन् ती शब्दहरूलाई माथि राख्ने र त्यसलाई 3ले भाग गर्दाखेरि जति शब्द निस्किन्छ त्यति नै शब्द बराबरको सारांश बनाउनु पर्ने हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। जस्तै यहाँ हेर्नुहोस् त, उदाहरणका लागि माथिको अनुच्छेदमा 150वटा शब्दहरू थिए। त्यो 150 शब्दहरूलाई चाहिँ 3ले भाग गर्दाखेरि कति निस्किन्छ त भन्दाखेरि 50वटा शब्द निस्किन्छ। त्यो 50 शब्द बराबरको हामीले सारांशको रचना गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अब कसरी सारांशको रचना गर्ने त भन्ने कुरालाई पनि हामी अर्को स्लाइड मार्फत हेरौँ है त। यहाँ हेर्नुहोस् त, यहाँ हामीले एउटा उचित शीर्षकको निर्माण गरेका छौँ। हामीले बुँदा पढ्दै जाँदाखेरि चाहिँ कुन चाहिँ शीर्षक उपयुक्त हुन्छ भन्ने हामीलाई लाग्छ र त्यही अनुसारको शीर्षक यहाँ सबभन्दा सुरुमा चयन गरिहाल्नुपर्छ। इन्टरनेटको प्रयोग भनेर चाहिँ यसको शीर्षक दिइएको छ। अब सारांश लेख्दाखेरि ती अघि हामीले लेखिएको बुँदालाई आधार बनाएर त्यसलाई अनुच्छेदमा प्रयोग गर्नुपर्छ र समापिका क्रियाको प्रयोग गरेर वाक्यलाई टुङ्गाउँदै अगाडि बढ्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। जस्तै यहाँ हेर्नुहोस् त, इन्टरनेटको प्रयोग गरेर घन्टौँसम्म मोबाइलमा गेम खेल्दा केटाकेटीहरू एकोहोरो भई पढाइमा ध्यान नदिनुका साथै निन्द्रामा नै उठेर कराउने, हिँड्ने, रुने जस्ता समस्याहरू देखिन थालेका छन्। अघि माथिकै बुँदालाई चाहिँ अब हामीले के गर्यौँ, देखिनु भनेको थियो भने अब यहाँ चाहिँ देखिन थालेका छन् भनेर क्रियापदको प्रयोग गरियो। समापिका क्रियापदको प्रयोग गरेर हामीले अनुच्छेदको निर्माण गर्दैछौँ है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त अर्को, हामीले सामाजिक सञ्जालको उचित प्रयोग गर्न सके संसारभरका सूचनाहरू आदान प्रदान गर्न सकिनुका साथै आफूमा भएका सृजनालाई समेत पत्रपत्रिकामा छपाउन सकिन्छ र आफ्नो ज्ञानको क्षितिज बढाउन सकिन्छ भनेर चाहिँ हेर्नु त यहाँ सरल वाक्य नभएर चाहिँ हामीले विशेष गरेर चाहिँ मिश्र वाक्य, संयुक्त वाक्यहरूमा प्रयोग गरेर चाहिँ हामीले वाक्यका शब्दलाई घटाउने प्रयास गरेका छौँ। सारांश भन्ने बित्तिकै अघि भनेको छ नि, हेर्नुहोस् त हामीले भाग गर्दाखेरि 50वटा शब्द निस्केको थियो नि, त्यो 50वटा शब्द बराबरका शब्दहरू निर्माण गर्नको लागि हामीले सरल वाक्य नभएर संयुक्त वाक्य, मिश्र वाक्यहरूको प्रयोग गरेर चाहिँ हामीले अनुच्छेदलाई घटाउन सक्छौँ। अब यहाँ चाहिँ हेर्नुहोस् त, यो 67 शब्दहरू गन्दाखेरि कसरी शब्द गन्ने त भन्दाखेरि हामीलाई एक एक गरेर 1 2 3 भन्ने शब्द गनिरहँदाखेरि एक्जामको दृष्टिकोणले चाहिँ हामीले समय अपुग हुन सक्छ। त्यस कारणले गर्दा अलिकति समयको बचत गर्नको लागि हामीले शब्द कसरी गन्ने त भन्दाखेरि माथिको लाइन, यो माथिको लाइनमा कतिवटा शब्द छ पहिले 67 गन्ने, त्यसपछि यो ठाडो लाइनमा कतिवटा ठाडो लाइनहरू छन् त्यो गनेर त्यसले गुणान गरिदिइसकेपछि जतिवटा शब्दहरू निस्किन्छ त्यति नै बराबरको छ भनेर चाहिँ अब हामीले यहाँ जस्तै 51वटा भनेर निकाल्यो। कसरी त भन्दाखेरि हेर्नु त, यो 1 2 3 4 5 हो, त्यसपछि 6 7 8, यो लाइनमा 8वटा छ भने अनि कतिवटा लाइनका छन् त भन्दाखेरि 1 2 3 4 5 6। हेर्नु त यसरी यो ठाडो 6वटा वाक्य भयो अथवा 6वटा लाइन छ भनेपछि तेस्रोमा चाहिँ 8वटा शब्द छ, त्यसले गुणन गर्दा जतिवटा शब्द निस्किन्छ त्यति नै शब्द बराबरको हामीले यहाँ चट्ट लेखिदिइहाल्ने। दुई चारवटा शब्द तलमाथि परेर केही पनि हुँदैन भाइ बहिनीहरू, बुझ्नुभयो नि।
ल, अब फेरि हामी अर्को स्लाइड मार्फत अझ बुँदा टिपोट र सारांश लेखनलाई कसरी गर्न सकिन्छ भनेर त्यसको ढाँचा पनि हेरौँ है त। हेर्नुहोस् त, हामीले यस किसिमको चाहिँ परीक्षामा ठ्याक्कै एउटा पेपरमा यस किसिमको ढाँचामा चाहिँ हामीले रचना गर्नुपर्ने हुन्छ। अटेन भने अर्को पेपरमा पनि हामीले थप गर्न सकिन्छ, तर चाहिँ यस किसिमको ढाँचामा हुनु पर्यो। हेर्नुहोस् त, बुँदाहरू भन्नु पर्यो, अनि हामीले चाहिँ चारवटा बुँदाहरू क्रमसँग चाहिँ यसरी हामीले लेख्नु पर्यो। हेर्नुहोस् त, अब यसरी बुँदाको रचना गरिसके पछाडि अब हामीलाई एउटा शीर्षकको आवश्यकता पर्छ भन्ने सम्झिनु पर्यो र शीर्षक दिइहाल्नु पर्यो। यी इन्टरनेटको उपयोग भनेर यसरी शीर्षक दिने र हामीले यो माथिकै यी बुँदाहरूकै आधारमा चाहिँ अब हामीले समापिका क्रियापदको प्रयोग गरी यी बुँदालाई चाहिँ अब अनुच्छेदमा रचना गर्ने। अनुच्छेदमा रचना गरिसकेपछि हामीले सबभन्दा सुरुमा प्रश्नमा कतिवटा शब्द सङ्ख्याको थियो त्यो लेख्ने र त्यसपछि सारांश लेखिसकेपछि कतिवटा शब्दहरू भए ती लेखेर चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ, यसरी सारांश र बुँदा टिपोटको नमुना तयार गर्नुपर्ने हुन्छ। अर्थात् एक्जाममा चाहिँ यसरी बुँदा टिपोट र सारांश लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।